हाम्रो रुल्स के छ भने आजभन्दा 1446 वर्ष अगाडि हाम्रो हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु ताला अलैहि वसल्लमको जन्म जुन हुनुभएको थियो, उहाँको जुन जन्म हुनुभएको थियो उहाँलाई हामीले आज प्रत्येक वर्ष परम्परा अनुसार यसरी नै जन्मदिन जसरी हामी ह्याप्पी बर्थडे मनाउँछौँ, सबैजनाले मनाउने गरेका छौँ, त्यही हिसाबले हामीले आज हाम्रो मोहम्मद मुस्तफ़ा सल्लल्लाहु ताला अलैहि वसल्लमको जन्म जयन्ती हामी एकदम उत्सवको साथ हामी पुरै गाउँ मिलेर, हाम्रो गाउँ मात्रै होइन पुरै वर्ल्डमा, पुरै नेपालभरि पुरै वर्ल्डमा यसरी नै आजको दिन मनाउने गरिएछ। अब हामीले खुसी मनाउने जस्तो हाम्रो ईदमा तपाईँहरूले चाडपर्व जसरी मनाउनुहुन्छ त्यसरी हामी पनि यो चाडपर्व भनेरै मनाउँछौँ। यसमा चाहिँ हाम्रो जस्तो कि मोहम्मद मुस्तफ़ा सल्लल्लाहु ताला अलैहि वसल्लम जसरी जन्म हुनुभएको थियो त्यसको हामी खुसी मान्छेलाई इजहार गर्छौँ, मान्छेलाई त्यो खुसी प्रदान आदान प्रदान गर्छौँ। यहाँबाट मियाबारीबाट यसो गारामनीतिरबाट रेली लिएर जाने हो, रेली लिएर जाने अनि बिर्तामोड के अरे सैनिक मोड हुँदै बिर्तामोडबाट घन्टीबाट घुमेर हामी यहाँ आएर फेरि हाम्रो यहाँनिर हाम्रो मदरसामा कार्यक्रम छ। हामीहरूले बाहिरका पाहुनाहरू पनि दुई चारजना बोलाएका छौँ, जस्तो कि हाम्रो वार्ड अध्यक्ष आउनुहुन्छ, सदस्यहरू अनि हाम्रो मेयर साहब उपमेयर साहबलाई पनि निम्तो गरेका छौँ। यहाँ मियाबारीमै भन्नुपर्दाखेरि हाम्रो लगभग लगभग 100 घर छ हाम्रो मुस्लिमको। त्यसमा हाम्रो मियाबारीकै पपुलेसन भन्नुपर्दाखेरि मोटामोटी 400-500, 500-700 पपुलेसन, 700 लगभग लगभग पपुलेसन छ हामी। तर आज हाम्रो चाहिँ मियाबारीको मात्रै होइन, हामीसँग जोडिने जस्तो कि धुला भडिया बुधबारे बाट पनि आउँछ मान्छे, हामी पनि सँगै छौँ, प्लस हाम्रो घन्टीबारी पनि सँगै हुन्छ हामीसँग, अनि हाम्रो गारामनी सँगै छ, बिर्तामोडको हाम्रो ख्वाजा गरिब नवाज उहाँहरू पनि हामीसँगै सँगसँगै हिँड्नुहुन्छ।
कि इस दिन में हमारे नबी सल्लल्लाहु ताला अलैहि वसल्लम दुनिया में तशरीफ़ लाए। अल्लाह तबारक व तआला ने सबसे पहले हमारे नबी सल्लल्लाहु अलैहि वसल्लम को पैदा फरमाया। पैदा फरमाने के बाद अल्लाह ताला ने पूरी दुनिया को पैदा फरमाया और पूरी दुनिया को पैदा फरमाने के बाद अल्लाह तबारक व तआला ने कहा कि आज से नबूवत का दरवाज़ा बंद, आज के बाद ना कोई नबी आएगा और ना कोई नबी भेजूंगा, तुम्हारे अलावा किसी नबी को नहीं भेजूंगा। तो अल्लाह तबारक ताला ने नबी सल्लल्लाहु अलैहि वसल्लम को भेजने के बाद नबूवत का दरवाज़ा बंद कर दिया। तो इसीलिए अल्लाह तबारक व तआला ने नबी सल्लल्लाहु अलैहि वसल्लम को भेजा कि जाओ दुनिया में तुम रहनुमा बनकर, रहमतुल लिल आलमीन बनकर अल्लाह तबारक व तआला ने मेरे नबी सल्लल्लाहु ताला अलैहि वसल्लम को भेजा, ताकि जहाँ पर जुल्म व सितम हो, गुमराह बदमज़हब जो जैसा भी है, हुजूर सल्लल्लाहु अलैहि वसल्लम को अल्लाह तबारक व तआला ने सारे जहान के लिए रहमतुल लिल आलमीन बनाकर भेजा।
जस्तो आज हामीहरूको रेलीमा अब तपाईँको 4-5वटा सानो गाडीहरू छन्, अनि एउटा हाम्रो त्यो 7वटा जम्मा गाडी भयो। अनि त्यो गाडी लिएर हामी रेली घुमेर उताबाट आएर यहाँ जस्तो हाम्रो मदरसामा जति केटाहरू कुराने दिन इस्लाम पढ्छन् ती केटाकेटीलाई आज वर्षको एकचोटि उनीहरूको एउटा इम्तिहान पनि हो, को अलिकति फास्ट, को लो, को सेकेन्ड, को थर्ड, त्यसलाई आज छुट्याउने पनि हो। त्यसको माध्यमबाट जो फर्स्ट छ उसलाई पुरस्कारले हो उपहार दिने हो। त्यो गरेर अनि हजुर सल्लल्लाहु अलैहि वसल्लमको नामबाट फातिहा गरेर दुआ गरेर सलातो सलाम पढेर दुआ गरेर त्यस पछाडि हाम्रो खानेकुराको पनि कार्यक्रम छ।
उहाँको जन्मदिनलाई सम्झिने दिन यहाँ मुस्लिम धर्मावलम्बीहरूले उहाँलाई सम्झिसक्नु भएको छ। म यस कार्यक्रमका विशिष्ट अतिथि सुभाष भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक न्यानो अभिवादन, स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। खास गरेर यो धेरै यहाँ भाषण गरिरहने कार्यक्रम पनि होइन। तपाईँहरू बिहानैदेखि सद्भाव र्यालीमा हुनुहुन्छ। हाम्रो देश धर्मनिरपेक्ष राष्ट्र हो। यसमा सबै जात जाति भाषा धर्म सबै एक अर्कामा मिलेर आफ्ना धर्महरू सद्भावका साथ, यो तपाईँहरू मुस्लिम धर्मावलम्बीहरू हुनुहुन्छ, म एउटा हिन्दू धर्म मान्ने मान्छे। यहाँ विभिन्न धर्म आफ्नै धर्म हुन्छ, राज्यको धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ र एकले अर्कालाई सद्भाव गर्ने कारणले नै हाम्रो देश नेपालको एउटा पहिचान पनि बनेको छ र सबैभन्दा धेरै जात जाति र धर्म भएको देश पनि हाम्रो देश नेपाल नै हो। यहाँ हामीले एक अर्कामा एउटा लिम्बूको छोरो यहाँ काका हुन्छ, अनि त्यसरी नै बाहुनको छोरो भान्जा हुन्छ। यहाँ हामीले एक अर्कामा यो प्रकृतिले सम्बन्ध लाएर चाहिँ बसेका छौँ।
हाम्रा वरिपरि काहीँ मस्जिदहरू छन्, काहीँ मन्दिरहरू छन्, काहीँ गुम्बाहरू छन्, यसरी काहीँ शिवजीको मन्दिर छ, काहीँ देवीको मन्दिर छ। यी विभिन्न प्रकृतिका धर्म मान्ने मान्छेहरूले आफ्नो तरिकाले मान्छन्। त्यसरी नै हामीले पनि यो मुस्लिम धर्मलाई चाहिँ प्रवर्धन गरेर एउटा महत्त्वपूर्ण योगदान दिएर आजसम्म लाखौँ लाख मानिसहरू उसको पछाडि लाग्न सक्ने एउटा वातावरण निर्माण जो व्यक्तिले गर्नुभयो उहाँ हुनुहुन्छ पैगम्बर मोहम्मद, र उहाँलाई हामी सम्झिरहेका छौँ। आज हामी कलिला कलिला बच्चाहरू, नानीहरू, तपाईँहरू यहाँ हामी उपस्थित छौँ। हामीले पनि राम्रो काम गर्यौँ भने हजारौँ हजार वर्षसम्म आउने पिँढीहरूले सम्झिन्छ। त्यसले गर्दाखेरि जो कोही मान्छेले पनि राम्रो काममा असल बाटोमा लाग्नु पर्दछ। र धर्म भनेको अरू केही चिज होइन, अनुशासन हो। यो बच्चाहरू यहाँ आएर ट्याक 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 बसिरहेको छ नि त, तर अन्यत्र गएर यी बच्चाहरू बाहिर हो भने यसरी बस्दैन। तर यहाँ भित्र बसिसकेपछि उनीहरूलाई के थाहा छ यहाँ हामी यसरी बस्नुपर्छ, यहाँ नमाज पाठ हरेक कुराको पनि एउटा टाइम हुन्छ। अहिले हाम्रो नगरपालिकाको बजेटहरू आइसकेको अवस्था छ। अहिलेको अहिले आजै छिटै चाहियो पनि भन्नुभयो, अब छिटै चाहिहाल्दा भइहाल्ने त होइन, तर हामी निरन्तर यो कामलाई गर्ने प्रयासमा छौँ। र यो काम गर्नको लागि अघि पनि मेयर साहबले भन्नुभएको छ, तपाईँहरू वडा मार्फत वडाको सिफारिस दिएर यो तत्कालै तपाईँहरूको यहाँ जुन सब ल्याएर राख्ने र यहाँ चाहिँ जुन पढ्नुपर्छ, नमाज पढ्नुपर्छ, नमाज पढिन्जेल लास राख्दाखेरि पानीले भिजाउने कुराहरू पनि यहाँ बताउनु भएको छ। यसको लागि तत्कालै अगाडि बढाइदिने भनेर नगर प्रमुखज्यूले भनिसक्नु भएको छ। यो प्रक्रिया तपाईँहरूले यहाँबाट सुरु गर्नुहोस्। र अन्यत्र यहाँ चाहिँ एक दुईवटा काम मलाई देखाउनु भएको छ, यसको लागि पनि म पहल गर्नेछु। यो हाम्रो पार्टीको तर्फबाट हामी सबै लागेर पहल गरेर यसलाई तपाईँहरूलाई जति आवश्यकता छ, आवश्यकता बराबर नभए पनि हामीले गर्न सक्नेसम्म सावधान गर्नको लागि लागि पर्ने कुराको पनि म।
म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई, प्रमुख अतिथि 7 नम्बर वडाका वडाध्यक्ष कृष्णप्रसाद खरेलज्यूलाई मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
खास गरी पैगम्बर मोहम्मद जो इस्लाम धर्मका महान व्यक्तित्व हुनुहुन्छ, आज हामी उहाँको जन्मदिनमा यहाँ उपस्थित भएर उहाँको गाथा गाउन पाउँदाखेरि हामी अत्यन्तै हर्षित भएका छौँ। खास गरी नेपाल, अघि पनि कुरा आइसकेको छ, नेपाल एउटा धर्मनिरपेक्ष देश हो। हामी विश्वमा धेरै कुराहरू सुन्ने गर्छौँ, धर्मकै नाममा धेरै लडाइँहरू भएका छन्, तर नेपाल मात्रै यस्तो देश हो जहाँ धर्मका नाममा कुनै झगडा हुँदैन। हामी मितव्ययिताका साथ एकले अर्को धर्मलाई सम्मान गर्छौँ। त्यही सम्मान गर्ने सिलसिलामा आज हामी मुस्लिम धर्मावलम्बीहरूको यो विशेष दिनमा यहाँ उपस्थित भएका छौँ। हामी यहाँहरूको यस पर्व नै मान्नुपर्छ। हामीले यहाँहरूलाई सर्वप्रथम त म यो कार्यक्रम जसले आयोजना गर्नुभएको छ, यो धेरै ठाउँबाट यहाँ जम्मा हुनुभएको छ र यसलाई विशेष महत्त्वका साथ खास गरी बिर्तामोड नगरपालिका वडा नम्बर 7 मा मुस्लिम समुदायहरूको निकै घना बस्ती रहेको छ र हामीले विशेष प्राथमिकताका साथमा पनि यो समुदायलाई हेर्ने गर्छौँ। खास गरी यो जन्मदिनमा मैले विशेष धेरै कुराहरू त राख्दिनँ, तथापि पनि यो यहाँभित्र भइरहेका विशेष कारणहरू जस्तो अघि पनि आएका छन् विकास निर्माणका कुराहरू, यो सिलसिलाबद्ध हामीले जोडिनै पर्छ। यहाँ हामीले धेरै महत्त्वपूर्ण कामहरू पनि गरेका छौँ। यो स्कुलको जुन जग्गा छ, बिर्तामोड नगरपालिका वडा नम्बर 7 मा रहेको लक्ष्मी आधारभूत विद्यालयको एउटा जग्गा छ। यो जग्गालाई चाहिँ हामीले सुरक्षित गर्नका लागि यस वर्ष मात्रै निकै महत्त्वपूर्ण एउटा चाहिँ प्रबन्धनको काम गरेका छौँ र यसको निरन्तरता यसको पछाडिपट्टिको भागमा पनि यस वर्ष पनि केही रकम विनियोजन भएको छ प्रदेश सरकारबाट। यसलाई सुरक्षित गर्नमा हामी लागि परेका छौँ। यो मुस्लिम समुदायहरूलाई विभिन्न समयमा चाहिँ विभिन्न खाले यहाँहरूका पर्वहरू हुने गर्छन् र यहाँ धेरै मान्छेहरू जम्मा हुने गर्छन्। यसलाई हाम्रो निकै मध्यनजर भएको छ। बिचमा एउटा घर छ, त्यो घरलाई कतै साइडमा स्कुलकै जग्गामा स्थानान्तरण गर्ने गरी हामीले तयारी गरेका छौँ र यस वर्ष बिर्तामोड नगरपालिकाले आवास निर्माण कार्यक्रम अन्तर्गत ल्याएको बजेट मार्फत यो घरलाई हामीले यहाँको समुदायसँग सहकार्य सम्भव भएसम्म हामी यसलाई स्थानान्तरण गर्नेछौँ र हाम्रो पहिलो प्राथमिकतामा रहनेछ। हामीले यहाँका समस्याहरूलाई एकदमै नजिकबाट उठाएका छौँ र देखेका छौँ। सम्बोधन हुने विषयहरूलाई पनि हामीले हाम्रो चाहिँ सेवा सम्झेर, हाम्रो दायित्व सम्झेर हामीले यहाँका समस्या समाधानका लागि हामी सधैँ अग्रसर भएका छौँ। बिर्तामोड नगरपालिकाले पनि यसलाई प्राथमिकता साथ हेरेका छ भने बिर्तामोड नगरपालिका वडा नम्बर 7 यहाँहरूको सधैँ समस्यामा निरन्तर लागि परिरहेको अवस्था छ। मैले समस्या भनेको यहाँको अध्यक्षज्यूले मलाई चाहिँ कति जति चाहिन्छ यहाँ म्याट हाल्नलाई त्यो यहाँले दिनुभयो भने म तत्कालै पुरा गरिदिन्छु र आजै त्यसको व्यवस्थापन गर्ने गरी म अगाडि बढाइदिनेछु। र यहाँ देखिएको समस्या भनेको एउटा स्कुल पनि हो। यसमा चाहिँ यहाँको जुन मुलबी हुनुहुन्छ उहाँको मैले पटक पटक बिर्तामोड नगरपालिकासम्म पनि आग्रह गरेको छु मुलबीको व्यवस्थापनका लागि, जो हामीले यहाँको समुदायले 6 जना विद्यार्थीहरू चाहिँ बिहानको समयमा यहाँ पढ्छन्, करिब 6 जना ती विद्यार्थीहरू पढाउनको लागि यहाँहरूले प्रत्येक घरबाट यहाँहरूले चाहिँ एउटा सहयोग उठाएर मुलबीको व्यवस्थापन गर्नुभएको छ। म बिर्तामोड नगरपालिकासम्म पनि यो विषयमा चाहिँ पटक पटक मैले चाहिँ योभन्दा अगाडि पनि आवाज उठाइरहेको छु र म खास गरी यहाँ सुभाष राई पनि हुनुहुन्छ। यो विशेष एउटा धार्मिक महत्त्व र यहाँहरूको एउटा पहिचान जो चाहिँ कुरान भाषा पढ्ने विषय छ, यो बचाउनको लागि एउटा चाहिँ धार्मिक कुराहरू बचाउनको लागि हामीले मुलबीको व्यवस्थापन गर्नुपर्छ र यो दरबन्दीकै रूपमा चाहिँ यो क्षेत्रमा एउटा त्यति ठुलो चाहिँ विद्यार्थीहरूको सङ्ख्या भएको ठाउँमा हामीले दरबन्दीकै रूपमा त्यसको लागि व्यवस्थापन गर्नुपर्छ र हामी सबैजना अग्रसर हुनुपर्छ भन्ने मैले बुझेको छु र मैले।
धन्यवाद मेरा प्यारा दाजु घनेश्यामज्यू लगायत यहाँ सम्पूर्ण साथीहरू र हाम्रा एकदमै मित्र भएको प्यारा इस्ला विरल खरेलज्यू लगायत उहाँहरूको म पनि त्यति खासै धेरै बोल्ने जान्ने मान्छे त होइन, र पनि तपाईँहरूसँग माझ बस्दा बस्दै अलिअलि दुई चार कुराहरू सुन्दै सिक्दै आज त्यसले गर्दाखेरि हामीसँग समय पनि अभाव भएको कारणले गर्दाखेरि आजको कार्यक्रम हामी यहीँनिर समाप्त गर्ने घोषणा गर्दै।
वसल्लम सल्लल्लाहु अलैहि वसल्लम। अल्लाहु अकबर, नामे मुहम्मद, आँखों का तारा नामे मुहम्मद, दिल का उजाला नामे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, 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 सल्लल्लाहु अलैहि वसल्लम। दोनों जहां की दौलत जो चाहूं, दोनों जहां की दौलत जो चाहूं, कर लो वजीफा नामे मोहम्मद, दोनों जहां की दौलत जो चाहूं, कर लो वजीफा नामे मोहम्मद, नामे मोहम्मद, आँखों का तारा नामे मोहम्मद, दिल का उजाला नामे मोहम्मद, आँखों का तारा नामे मोहम्मद।
हमको और देखता हूँ कोई महरम को लाया कहाँ मुझको मेरा मुकद्दर। अल्लाहु अकबर, अल्लाहु अकबर, काबे की रौनक, काबे का मंजर। अल्लाहु अकबर, अल्लाहु अकबर, देखूं तो देखे जाऊं बराबर। अल्लाहु अकबर, हम भी खुदा से हैं ज़माने, कानों में रस बोलते हैं अजाने, कानों में रस बोलते हैं अजाने, बस एक सदा रही है बराबर, बस एक सदा रही है बराबर। अल्लाहु अकबर, अल्लाहु अकबर, काबे की रौनक,